नेपाल आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो घनाबस्ती बीच रहेकाले सुरक्षा जोखिम बढेको भन्दै स्थानीयले स्थानान्तरणको माग तीव्र बनाएका छन्। माग बेवास्ता भएपछि शुभकामना टोल विकास संस्थाको अगुवाईमा अर्को सातादेखि चरणबद्ध आन्दोलन सुरु हुने तयारी गरिरहेको छ। तर निगमले भने जग्गा खोजी भइरहेकाले खरिद लगत्तै सार्ने प्रतिबद्धता जनाएको छ।
कैलालीको घना बस्तीबीच रहेको नेपाल आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो स्थानान्तरणको माग फेरि बलियो बनेको छ। स्थानीयले पटक पटक चेतावनी दिए पनि सम्बन्धित निकायले ध्यान नदिँदा अब चरणबद्ध आन्दोलन गर्ने तयारी गरेका छन्। शुभकामना टोल विकास संस्थाको अगुवाईमा स्थानीयले अर्को सातादेखि दबावमूलक कार्यक्रम सुरु गर्ने भएका छन्। घना बस्तीबीच रहेको डिपोले स्थानीयको सुरक्षा जोखिम बढाएको भन्दै निगम व्यवस्थापनले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने उनीहरूको माग छ।
अस्ति हामीले कार्यसमितिले निर्णय गरिसकेको छ। आइतबार हामीले नेपाल आयल निगमको डिपोमा हामी ज्ञापन पत्र बुझाउँछौँ र अनि शनिबार हामीले आइतबार नै हामी त्यही जिल्ला प्रशासन कार्यालयमा हामी एउटा ज्ञापन पत्र बुझाउँछौँ। त्यसपछि हामीले के गर्ने भने अनि त्यसपछि उहाँहरूसँगको कोर्डिनेसनमा उहाँहरूले कतिको त्यसमा कतिको पोजिटिभ हुनुहुन्छ, त्यसपछि हामीले सङ्घर्ष कार्यक्रमहरू गर्ने भन्ने एउटा कार्य समितिको अस्ति नै हामीले निर्णय गरिसकेका छौँ। हामी आइतबार हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम छ।
डिपो रहेको क्षेत्रमा 87 घरधुरीका करिब 350 जना बसोबास गर्छन्। उनीहरूका अनुसार डिपोको कारण सधैँ आगलागी वा विस्फोटनको डरमा बाँच्नुपर्ने अवस्था छ। 2 वर्ष अघि नै स्थानान्तरण प्रक्रिया अघि बढेको भए पनि हालसम्म कुनै नतिजा नआएको भन्दै स्थानीय असन्तुष्ट छन्।
यो जोखिम भनेपछि हजुरको यो एक घनावस्तीमा यो डिपो छ, एकदम घनावस्तीमा छ। भोलिको दिनमा आग लागे के भयो भने हामीलाई धेरै धेरै जोखिम छ। जोखिम यो हाम्रो भनेपछि 50 मिटर पनि छैन घर, दायाँ बायाँहरू 50 मिटर पनि घर छैन। भोलिको दिनमा अब भनौँ न कतिखेर के हुन्छ थाहा छैन। अहिले जिन्जीहरू आइरहेछन् भनौँ न, अहिले माहौल कतिखेर के हुन्छ थाहा छैन। त्यसै हिसाबले अब हजुरको यहाँबाट तुरुन्तै यहाँबाट अरू ठाउँमा विकल्प गर्दै राम्रो हुन्थ्यो होला।
यहीँ लोड अनलोड गर्दा काहीँ केही आगो लाग्यो भने धनगढी नै सघाव हुन्छ। तर्सिँदै छौँ हामी त। अलिकति यो तिहारको बेला पटक्क सटक्क पड्काउँदाखेरि पनि डरै हुन्छ। पहिले त्यहाँ आलुमा आगो लाग्दा पनि हामी जम्मै गएर त्यहाँ कोही भाग्न थालिसकेका थिए, त्यहाँ गएर यो आइल निगमको पाइपले गर्दा आगो निभाएर बच्या हो। तर्सितै छन्, सबै तर्सित छन्।
नेपाल सरकारको योजना अनुसार प्रत्येक प्रदेशमा कम्तीमा 90 दिनको माग धान्न सक्ने पेट्रोलियम भण्डारण गृह निर्माण गर्नुपर्ने व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेशमा त्यस्तो स्थायी डिपोका लागि जग्गा खोज्ने कार्य लामो समयदेखि जारी रहे पनि टुङ्गो लागेको छैन। नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख हरिदत्त जोशीका अनुसार नयाँ डिपो निर्माणका लागि जग्गा खोज्ने प्रक्रिया चलिरहेको छ। उपयुक्त स्थान र पूर्वाधारका विषयमा मन्त्रालयसँग समन्वयन भइरहेको छ।
6-7 वर्षै भयो भनौँ न यहाँको डिपो सार्ने भनेर पहिलादेखि नै हो होइन, म आउने भन्दा पनि पहिलेदेखि नै यो प्रयास हुँदै आएको हो। बिचमा चाहिँ अब हामीले प्रयास गऱ्यौँ। म आइसकेपछि मेरो कार्यकालमा पनि पुनर्वासतिर यता हाइवेतिर हेर्ने कामहरू भए। पुनर्वासतिरको जग्गा चाहिँ अब राष्ट्रिय आवास कम्पनीको थियो, त्यो लिनलाई लगभग नगरपालिकाले सहमति दिन खोजेको थियो, तर त्यहाँको स्थानीयहरूको विरोध भएर चाहिँ रोकियो। अब यता हाइवेतिर अत्रियाभन्दा माथि सुक्खरतिर स्याउलीतिरको जग्गाहरू चाहिँ कुनै टेक्निकली फिजिबल भएन, कुनै चाहिँ अब त्यो टेक्निकली फिजिबल नभएको कारणले अहिलेसम्म फाइनलाइज चाहिँ भएको छैन। त्यो जग्गा प्राप्तिकै प्रक्रियामा छौँ भनौँ न।
हाल 1 बिघा 8 कट्ठामा फैलिएको उक्त डिपोमा डिजेल भण्डारणका लागि 760 किलोलिटरका दुईवटा भर्टिकल ट्याङ्क र 70 किलोलिटरको भूमिगत ट्याङ्क छन्। पेट्रोलका लागि पनि 760 किलोलिटरको एक भर्टिकल र 70 किलोलिटरको भूमिगत ट्याङ्क सञ्चालनमा छन्। डिपोबाट दैनिक करिब 100 किलोलिटर पेट्रोल र 300 किलोलिटर डिजेल र न्यून मात्रामा मट्टीतेल बिक्री हुन्छ। सडक, आवास र विद्यालय नजिकै रहेको यो डिपोका कारण कुनै पनि दुर्घटना भयो भने ठूलो क्षति हुने जोखिम स्थानीयले बारम्बार औँल्याउँदै आएका छन्। तर स्थानान्तरण प्रक्रिया ढिलो हुँदा उनीहरू अझै पनि डर र अनिश्चिततामै बाँच्न बाध्य छन्। कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।